ओके, अब सुरु भयो होला होइन? ल, हाम्रो वार्मिङ है, सुरुमा जुन हामीले जुन इकोलोजीलाई प्लान्ट साइन्समा एप्लाई गरेको या प्लान्ट साइन्समा कुरा गरेको कसरी कसले गर्यो भन्दाखेरि वार्मिङले सुरु गरेको थियो भने त्यसलाई डिप्लोय गरेको थियो।
Yes sir.
यही वार्मिङले चाहिँ के गरेको छ भने फेरि वार्मिङले चाहिँ हाम्रो प्लान्टलाई क्लासिफाई गरेको छ, क्लासिफाइड प्लान्ट्स है त। कसरी क्लासिफाई गरेको छ भन्छ भने एज तिमीले सुनेको नामहरू केही नयाँ छैन है, हाइड्रोफाइट्स हेर त, जेरोफाइट्स है, त्यसपछि गएर अर्को के त मेजो, नर्मल मेजोफाइट्स है, अनि हेलोफाइट्स, यसरी है त। नर्मली चाहिँ हाइड्रोफाइट्स, जेरोफाइट्स, मेजोफाइट्स, हेलोफाइट्सहरूमा कन्भर्ट गरेको छ। कसको बेसिसमा त भन्दाखेरि on the basis of availability of other water है, on the basis of availability of के त पानी, पानीको एभाइलेबिलिटीको आधारमा चाहिँ वार्मिङले क्लासिफाई गरेको छ। यसैले हामीले प्लान्ट एडाप्टेसन, वाटर एडाप्टेसनको कुरा गर्छौँ है। जहाँनिर सबैभन्दा फर्स्टमा को छ त भने
सर, जेरोफाइट पछि के लेख्नु भएको छ?
हाइड्रोफाइट्स। मैले त्यो सुरु गर्दै रेकर्डिङ। हजुर, meso, hydrophytes, xerophytes, meso, halo, on the basis of, मैले हामी त्यसको बारेमा कुरा गर्दै जान्छौँ, on the basis of availability of water है। सबैभन्दा सुरुमा छ के त हाइड्रोफाइट्स। हेर त नामैमा छ हाइड्रो, हाइड्रो भनेको चाहिँ पानी हुने गर्छ। यो भनेको सरप्लस के त हाइड्रोफाइट्सहरू चाहिँ जहाँनिर पानी छ त्यहाँनिर वाटर लभिङ प्लान्ट्सहरू हुन् यिनीहरू चाहिँ। सरप्लस, अब सरप्लस अभाइलेबिलिटी अफ वाटर case भयो, जहाँनिर पानीहरू छन् त्यहाँनिर चाहिँ हाइड्रोफाइट्सहरू मजासँग ग्रो गर्न रुचाउँछन् र उनीहरूलाई चाहिँ सदा सदाबार पानीको एभाइलेबिलिटी र एक्सेस भइराख्नुपर्छ। नजिकै हुन्छन्, कोही डुबेर बसेका हुन्छन्, कोही माथि उत्रेर तैरिएर बसिरहेका हुन्छन् लोटसहरू जस्तै, कोही पानीभित्रै यस्तो डुबेर बसेका हुन्छन् हाइड्रिलाहरू जस्तै है, कोही चाहिँ फेरि त्यो पानी सँगसँगै छोइएर बाहिरपट्टि चाहिँ जमिनमा बसेका तर पानी सधैँभरि चाहिने जस्तै हुन्छन् है, मिन्टहरू जस्तै। यिनीहरू सबै हाइड्रोफाइट्सहरूभित्र पर्छन्, जुन चाहिँ के त वाटर लभिङ प्लान्ट्सहरू हुन्। यिनीहरू चाहिँ पानीमा बस्न रुचाउने है त। यिनी के हुन् त वाटर लभिङ प्लान्ट्सहरू हुन् है, वाटर लभिङ प्लान्ट्सहरू हुन् and are found in area with surplus of water है त। जहाँनिर एकदम धेरै सरप्लस वाटर छ त्यो एरियाहरूमा चाहिँ यिनीहरू पाइराखिन्छ। यिनीहरू चाहिँ वाटर लभिङ प्लान्ट्सहरू हुन्। अब यो हाइड्रोफाइट्सहरूमा पनि सबैभन्दा सुरुको फर्म भनेको यिनीहरू चाहिँ एकदम डुबेर बसेका है त, सबमर्ज भएर बसेका, डुबेर बसेका हाइड्रोफाइट्सहरू छन्, डुबेर बसेका जुन सबमर्ज हाइड्रोफाइट्सहरू छन्। यो डुबेर बसेकाहरूमा त अब के के हुँदो रहेछ हेर है त, पहिल्यै डुबेर बसिरहेको छन् होइन, त्यो सबै पानी पानीमा छन् त यिनीहरू के त होइन। अब बाहिरपट्टि माटोमा भएको भए यिनीहरूले एब्जर्प्सनको लागि मजासँग रुट्सहरू चाहिन्थ्यो, डेभलप हुनुपर्थ्यो होइन। पहिल्यै पानीमा छन् भनेपछि यिनीहरू के त रुट सिस्टम खासै मजासँग डेभलप भएको हुँदैन, root system are weakly developed or poorly developed है, किनकि यिनीहरूलाई खासै नचाहिएको भएर है त। Root system are poorly develop. यो तिमीले मोर्फोलोजीहरूमा पनि पढेको त छौ, यसको बारेमा सबै कुराहरू पढेको छौ, यो यस्तो कस्तो, यसको पात कस्तो, यसको रुट कस्तो, स्टेम के कहाँ के भनेर पढेको छौँ। यहाँ भनेको ओभरअल हाम्रो एडाप्टेसन थोरै छोटो मिठो मात्र हेर्छौँ, भनेको समर्स भनेको कस्तो कस्तो एडाप्टेसन भनेर मात्रै बुझ्छौँ है त। अब मोर्फोलोजीमा तिमीले यताबाट यसको एडाप्टेसनको बारेमा सबै पढेका छौ। त्यहाँनिर के त root system are poorly develop submerge प्लान्टमा, किनकि भन्दाखेरि अब पहिले पानीमै पानी नै पानीमा छ र चुप्लुममा डुबाइदिएर राखिदिरहेको छ, तिनीहरूको नेचर त्यही हो। पानीमा भएको न्युट्रियन्सहरू मजासँग लिन पाउँछन्, पानीमा भएको पानी नै मजासँग लिन पाइरहेको छन्, सोइलमा तिमीलाई गाह्रो पिरो केही परिरहेको छैन, त्यही भएर चाहिँ यिनीहरूको रुट सिस्टमहरू कि त पुवरली डेभलप भएको हुन्छन् है। त्यसो भने चाहिँ एब्जर्प्सन कहाँबाट हुन्छ त? रुट सिस्टम नभएको भए, पुवरली डेभलप भएको भएर absorption is done by एपिडर्मिसबाट चाहिँ यिनीहरूको एब्जर्प्सन हुनुहुन्छ, बाहिरपट्टिको लेयर एब्जर्ब एपिडर्मिसहरूले चाहिँ ल यिनीहरूको मजासँग एब्जर्ब गरेर बसेको हुन्छ है। अब रुट सिस्टमहरू पुरै डेभलप भइसकेपछि के के अब यिनीहरूमा चाहिँ हाम्रो टेरेस्ट्रियलमा भएको जस्तो हुँदैन है त, रुट हेयरहरू हुँदैन है त, खासै रुट हेयर्सहरू एब्सेन्ट हुने गर्छन्, किनकि रुट हेयरले चाहिँ अब एब्जर्प्टिभ एरिया बढाउने हो होइन, जुन हाम्रो माटोमा हुने प्लान्टहरूसँग हुन्थ्यो तर यिनीहरूसँग हुँदैन, रुट हेयरहरू एब्सेन्ट भयो। त्यसपछि के हुन्छ त रुट क्यापहरू हुन्छन्। रुट क्याप्सहरू के त रुट क्यापहरू चाहिँ फेरि यसमा हुँदैन। Root caps are modified to in the के त मोडिफाइड टु है, रुट पकेट्सहरूमा मोडिफाई हुन्छ है। रुट पकेट्सहरू एकै ठाउँमा गजाङ गुजुङ भएर बसेका हुन्छन्, पकेट जस्तो प्याटमा यस्तो यस्तो बल्जी भएर बसेका हुन्छन्। रुट क्याप जस्तो रुटहरू टुप्पोमा आउने क्यापहरू चाहिँ हुँदैनन्, जुन चाहिँ हाम्रो टेरेस्ट्रियलको फिचर हो। हाम्रो सबमर्ज हाइड्रोफाइट्सहरूमा यिनीहरू चाहिँ हुँदैनन् है। के भयो त हाम्रो रुट पकेट्सहरू भए। अब यो मैले अस्ति पनि तिमीलाई पढाएको थिएँ, सबमर्जमा जुन ट्रान्सपिरेसन कुरा गरेको थियो, त्यहाँनिर यसमा ट्रान्सपिरेसन असर गर्दैन। किन असर गर्दैन भन्दाखेरि के त स्टोमाटाहरू हुँदैन, भइहाल्यो भने पनि क्लोज्ड अथवा रिड्युस्ड स्टोमाटाहरू हुन्छन् है। स्टोमाटा हुँदैन, भइहाल्यो भने पनि क्लोज्ड अथवा रिड्युस्ड स्टोमाटाहरू भए, नो स्टोमाटा है त, क्लोज अथवा रिड्युस्ड स्टोमाटाहरू हुन्छन्। र पानीभित्र भइरहेको भएर है यिनीहरूलाई चाहिँ कुहिने, धेरै जसो पानीभित्र बस्ने चिज त कुहिएर जान्छ, रटन भएर रट भएर जान्छ। नकुहियोस् भनेर यिनीहरूको शरीरलाई एकदम प्रिजर्भ गरेर नकुहियोस् नकुहिनको लागि चाहिँ यो शरीरलाई लेयरले कभर गरेको हुन्छ। के लेयरले? म्युसिलेजको लेयरले कभर गरेको हुन्छ है त, नकुहियोस् भनेर mucilage layer is found as coverage है त, कभरेज अफ होल बडी, सबै बडीहरू चाहिँ नकुहियोस् भने चाहिँ म्युसिलेजको लेयरले चाहिँ कभर गरेर बसेको हुन्छ, कभरेज अफ होल बडी है। के को लागि त? टु प्रोटेक्ट फ्रम केबाट? कुहिनुबाट। केबाट त? कुहिनुबाट, टु प्रोटेक्ट फ्रम डिकेइङ, डिकेइङबाट बच्नको लागि चाहिँ हाम्रो यस्तो यस्तो सबै फिचरहरू हुन्छन् है त। हो, यिनीहरूको हुन् त अब यिनीहरू हुन् हाइड्रिलाहरू, नजसहरू है त। हाइड्रिला नजसहरू चाहिँ यिनीहरूमा मजासँग पाइने गर्छन्। हाइड्रिला नजसहरू, भ्यालिसनेरिया जस्तै नि इक्जाम्पलहरू चाहिँ यसमा पर्ने गर्छ, भ्यालिसनेरिया। ल, यिनीहरू चाहिँ को हुन् त? हाइड्रोफाइट्सको पनि सबमर्ज प्लान्ट्सहरू हुन्। रुट सिस्टम पुरै डेभलप, एब्जर्प्सन एपिडर्मिसहरू हुन्छ, रुट हेयर एब्सेन्ट अथवा root caps are modified into root pockets, त्यसै गरी नो स्टोमेटा, क्लोज is reduce हुने गर्छन्। म्युसिलेजले कभर गरेको हुन्छ शरीर कुहिनोबाट बच्नको लागि। त्यसै अर्को भनेको के त इक्जाम्पलहरू छन् हाम्रो हाइड्रिला, नजस र भ्यालिसनेरिया जस्ता टाइपहरू चाहिँ सबमर्ज हाइड्रोफाइट्सभित्र पर्छन्, जुन चाहिँ पानीभित्र डुबेर बसिराख्ने, के भयो त सबमर्ज भए। अब डुबेर मात्र बस्ने हाइड्रोफाइट्स त छैन फेरि होइन, उत्रिएर बसेका हाइड्रोफाइट्सहरू पनि छन्। त्यसलाई हामीले के भने त फ्री फ्लोटिङ भनेर भन्ने, फ्री फ्लोटिङ हाइड्रोफाइट्स पनि छन् हामीसँग है त। फ्री फ्लोटिङ हाइड्रोफाइट्सहरू छन्। अब फ्री फ्लोटिङ है त, फ्री फ्लोटिङ हाइड्रोफाइट्स माथिपट्टि फैलिएर बस्ने है त। अब के हुन्छ त यसकोमा फेरि अप्पर सर्फेस त सबै के भयो त बाहिर एटमोस्फियरसँग एक्सपोज भएर भयो, त्यही भएर चाहिँ अप्पर सर्फेस अफ प्लान्ट माथिपट्टि पानी माथिको सर्फेस है त, upper surface of plant contain यसमा फेरि के हुन्छ स्टोमेटा हुने गर्छ है त। त्यही भएर सबै हाइड्रोफाइट्समा स्टोमेटा हुँदैन भन्ने होइन है त, सबमर्जमा चाहिँ हुँदैन। अप्पर सर्फेस सबै अब एटमोस्फियरमा छ, यस्तो तैरिएर बसेको छ, या पानीहरू भयो त्यो पानीमा यसो भयो, या माथिपट्टि यस्तो तैरिएर मात्र बस्यो त यो त फेरि एटमोस्फियरमा एक्सपोज भयो होइन, सनलाइटमा एक्सपोज भयो। त्यही भएर सनलाइट एक्सपोज भइसकेपछि यहाँबाट फेरि के गर्नु पऱ्यो त ट्रान्समिसन गर्नु पऱ्यो होइन। मुनिको पानीपट्टि थियो, पानीभित्र सबै चुप्लुङ्ग डुबेकाहरू थिए, यिनीहरू सबै पानीमा डुबेका थिए, त्यही भएर यिनीहरूलाई केही असर गरेन। तर यो त एक्सपोज भयो नि त, त्यही भएर अप्पर सर्फेसमा के हुन्छ त स्टोमेटाहरू हुने गर्छ है, स्टोमेटा हुने गर्छ। त्यसपछि के हुन्छ त यिनीहरूको क्युटिकलले एकदम थिन क्युटिकल हुने गर्छ, थिन क्युटिकलले कभर गरेको हुन्छ। एपिडर्मिसहरू चाहिँ थिन क्युटिकलले कभर गरेको हुन्छ, कभरिङ लेयरहरू हो। युनिभर्सिटीहरू मर्फोलोजीमा मजासँग पढेका छौँ है त, कभर गरेको हुन्छ यिनीहरूमा। अरू सबै मुनिपट्टिको त अब सबै लेयरहरू रुटहरू सबै हाम्रो अगाडि परे जस्तै भयो है त। के हो त हाम्रो इक्जाम्पलमा पर्छ हाम्रो वुल्फियाहरू पर्छ है त। वुल्फिया भयो, वुल्फिया भनेको के पनि हो त? वुल्फिया भनेको को हो? वुल्फिया भनेको त हाम्रो स्मलेस्ट एन्जियोस्पर्म पनि हो। वुल्फिया पर्छ जुन इक्जाम्पलमा वुल्फिया जुन स्मलेस्ट एन्जियोस्पर्म पनि हो। अब सँगसँगै यिनीहरूमा एजोला पनि पर्छ है, एजोलाहरू माथिपट्टि उत्रेका छन्, एजोला पिस्टियाहरू पनि पर्छन् जुन छोराहरू माथि सरर भएर बसिरहेका हुन्छन्। वुल्फिया पनि बसिरहेको हुन्छ जुन स्मलेस्ट एन्जियोस्पर्म हो, फुल फुल्ने प्राणीको सबैभन्दा सानो भनेर हामीले वुल्फिया भनेर तिमीले पढेको पनि छौ। यिनीहरू चाहिँ केमा पऱ्यो त? फ्री फ्लोटिङमा परे। के भयो त? फ्री फ्लोटिङ भयो, जतिको थियो फ्री फ्लोटिङ हाइड्रोफाइट्स, अनि फेरि अर्को के त सबमर्ज हाइड्रोफाइट्सहरू भयो। त्यसपछि अर्को हाम्रो के छ भन्छु भने चाहिँ फेरि हेलो, हेलो होइन है, हेलो HELLO वाला हेलोफाइट्सहरू छन् है त। हेलो, हेलो अब HELL वाला, HELO वाला, हेलोवाला आयो भने चाहिँ यिनीहरू भनेको एम्फिबियन्सहरू हुन् है त। एम्फिबियन प्लान्ट्सहरू हुन् है त। एम्फिबियन्सहरू भनेको एम्फिबियन थाहा छ तिमीलाई, both dwelling land and वाटरवाला हुन्, एम्फिबियन प्लान्ट्सहरू हुन्। जुन चाहिँ के हुन्छ त, अब जुन चाहिँ खोलाको बगरमा अथवा तिमीले खोलाहरूको यस्तो पानी बग्ने यतापट्टि बनिरहेको छ, यहाँनिर चाहिँ माटो छ हो, यहाँनिर चाहिँ सबै प्लान्टहरूको पातहरू चाहिँ यहाँनिर हुने, तर यसको माटो पुग्यो फेरि यहाँनिर पानीको स्रोतसँग छोइराख्नु पर्ने है त। यहाँनिर रुटहरूसँग छोइराख्नु पर्ने, पानीको स्रोतसँग छोइराख्नु पर्ने। माथिको चाहिँ अब फेरि यतापट्टि ल्यान्डतिर आइसकेको छ, यिनीहरूको ल्यान्डतिर फुल पातहरू यिनीहरू फेरि कहाँनिर आइसकेको छ, ल्यान्डतिर आइसकेको छ। यसरी बोथ ल्यान्ड एन्ड वाटरवाला चाहिँ के हुन्छ, यिनीहरू एम्फिबियन्सहरू हुन्। फेरि पानी चाहिरहेको छ, पानी सरप्लस चाहिरहेको छ, यहाँनिर खोला नाला यहाँनिर बगेकोहरू भयो, खोला नाला बगेको पानीहरू भइराख्यो, पानीहरूसँग एट्याच भएर चाहिँ अब यो सबै प्लान्ट बडी पार्ट्सहरू चाहिँ यता ल्यान्डतिर एक्सपोज भयो, उयोहरू चाहिँ फेरि केसँग छ, रुट्सहरू सँगसँगै पानीसँग सधैँ एट्याच भएर बसिरहेको छ। यसरी बोथ भएर चाहिँ एम्फिबियन प्लान्ट्सहरू हुन्, जुन चाहिँ हेलोफाइट्सहरू हुन्। हेलो होइन है, फेरि हेलो जुत्ता फेरि सलाइनतिर जान्छ, हेलोफाइट्सहरू हुन् है त। यिनीहरूमा चाहिँ के हुन्छ त, अब यतापट्टिको सबै ल्यान्डतिर आयो नि त, यो मोसनहरू सबै ल्यान्डतिर आयो भने चाहिँ के हुन्छ त, यो सबै मेजोफाइट्सहरू जस्तै हुन्छन्। लिफ भनेको के हुन्छ त, अब लिफ अफ मेजोफाइटिक, मेजोफाइट भनेको नर्मल कि हाम्रो यता ल्यान्डतिर बस्ने सबै प्लान्ट्सहरू छन्, मेजोफाइटिक प्लान्ट्स जुन चाहिँ टेरिस्ट्रियल प्लान्ट्सहरू भए होइन, जस्तै अब म्याङ्गो, पिपल्स, यिनी सबै प्लान्टहरू जस्तो रुटहरू सिस्टम हुन्छ त्यस्तै नै सिस्टम हुन्छ यसमा। मेजोफाइटमा लिफ अफ मेजोफाइटिक प्लान्ट्समा हुन्छ है त। लिफ चाहिँ मेजोफाइटिक प्लान्टको हुन्छ। अनि फेरि के के हुन्छ यिनीहरूमा, यिनीहरूमा फेरि हेटेरो फाइलस पनि हुने गर्छ। हेटेरोफाइलस भनेको, हेटेरो भनेको डिफ्रेन्ट टाइप, फाइलस भनेको लिफसँग रिलेटेड छ। Different type of different type of leaf एउटै बडीमा हुनेलाई हामीले हेटेरोफिलस भनेर भन्छौँ। यसमा के छ त, डिफ्रेन्ट टाइप अफ लिफ कहाँ, इन सिङ्गल प्लान्ट है त। यसरी डिफ्रेन्ट टाइप अफ लिफ छ भने हेटेरोफाइलस भनेर भन्ने। फाइलस भनेको लिफ भयो, हेटेरो भनेको डिफ्रेन्ट टाइप। यसरी चाहिँ यतापट्टिको सबै मेजोफाइटिक जस्तै हुन्छ, स्टोमाटा पनि टन्नै प्रेजेन्स हुन्छ, एपिडर्मिस भयो, क्युटिकल लेयरहरू भयो, सबै लेयरहरू भयो, लिफहरू भयो, लिफहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुने गर्छ एउटै प्लान्टमा। मेजोफाइटिक नेचर हो त, अब सबै तिमीले मर्फोलोजी पढिसकेको छ, त्यो हामी फेरि यहाँ पढ्दैनौँ कि, यतापट्टि त्यो सबै डिटेलमा हामीलाई चाहिँदैन। टक्क टक्क हेलोफाइट्स के, फ्री फ्लोटिङ के, सबमर्स के, त्यसको इक्जाम्पल के, त्यति त्यति मात्रै हो कि यतापट्टि भन्ने चाहिँ। त्यही भएर है मेजोफाइटिक भयो। अब के हुन्छ त, different type of single plant. अब यसमा के पर्छ, हाम्रो वाटर मिन्टहरू पर्छ। तिमीले पुदिनाहरूको के त चटनीहरू पनि खाएको छौ, खोला नालातिर गयो भने पुदिनाहरूको बोटहरू पनि मजासँग देखेको छौ, खोला नाला कस्तो महँगो बसाउँछ होइन। अब यहाँपट्टि त कन्टिन्यू तरिकाले पानी हालेर उमार्छन्, तर यतापट्टिको अलिक चेन्ज भेराइटीहरू हो, तिनीहरू चाहिँ सानो सानो लिफहरू हुन्छ, खासै मजासँग त ग्रो गर्दैनन् है। तर एकदम जहाँनिर पानी हुन्छ नि त्यहाँनिर फालिदिने हो, जहाँनिर पानी हुन्छ त्यहाँनिर फालिदियो भने पनि त्यो पुदिनाहरू मजासँग ग्रो गर्छन्, एकदम सरप्लस। तिनीहरू चाहिँ के त वाटर मिन्टहरू भए, गेलहरू कुरा हुन्छन्, स्विट गेलहरू कुरा हुन्छ, वाटर मेहरू के अरे स्विट गेलहरू, वाटर मिन्टहरू चाहिँ केमा हुन्छ त, हेलोफाइट्सहरूमा पर्ने गर्छन्, एम्फिबियन्स प्लान्टहरू हुन् है। त्यही भएर हाइड्रोफाइट्स भन्ने बित्तिकै के हुन्छ नि त, पानीभित्र मात्रै बस्ने भन्ने हुँदैन। हाइड्रोफाइट्स भनेपछि अब यो सबमर्स पनि भए, त्यसपछि फ्लोटिङहरू पनि भए, त्यसपछि फ्लोटिङ नभएर यता ल्यान्डतिरतिर तन्केर जाने अनि रुटहरू चाहिँ पानीसँग टच भइरहेको हुन्छ, एम्फिबियन्स हेलोफाइट्स पनि भए। हेलो भनेको फेरि उता साल्टीतिर जान्छ है त, हेलो भनेको फेरि यतापट्टि के त एम्फिबियोटिक प्लान्ट्सहरूतिर आउने गर्छ है। यो के भयो त हाम्रो हाइड्रोफाइट्सको कुरा भयो है। अब एकदम धेरै पानीमा बाँच्ने त भए, अर्को भनेको फेरि एकदम हाम्रो सुक्खा बन्जरमा बाँच्ने के छन् त, जेरोफाइट्स छन्। यो जेरोफाइट्समा तिमीले सोइल पढाउने बेलामा लेखाएको थिएँ होइन, जेरोफाइट्स भनेको स्यान्डी सोइल सर भनेर भन्छ तिमीले मलाई सोध्यो भने होइन त, यता जेरोफाइट्सहरू सुक्खामा अथवा ड्राई सोइलमा जाने जहाँनिर के छैन त, सरप्लस पानी छैन है त। जेरोफाइट्सको मैले अगाडि डेफिनेसन पनि ल्याएको छु, स्यान्डीवाला हुन्। अब पानी एकदम रुट सोइलमा सरप्लस छैन भने चाहिँ यिनीहरू के हुन्छ त, रुट सिस्टम मजासँग डेभलप्ड हुन्छ, रुट सिस्टम हेभिली डेभलप्ड है त, हेभिली डेभलप रुट सिस्टम हुन्छ। किन भन्दा रुट एकदम गहिरो गहिरो हेभिली डेभलप भएपछि त बल्ल एकदम थोरै पानी भए पनि एब्जर्ब गर्न सक्छन् नि। त्यही भएर जेरोफाइट्समा रुट भनेको एकदम हेभिली डेभलप हुन्छ। किन भएको भन्दाखेरि टु इन्क्रिज वाटर एब्जर्प्सन है त, वाटर एब्जर्प्सन बढोस् भनेर, बढेर जाओस् भनेर है, बढेर जाओस् भनेर सबै सोइल जतापट्टि पनि फैलिएर गइसकेपछि थोरै पानी पाउन साथ एब्जर्ब बढाउँछन्। त्यही भएर रुट सिस्टम हेभिली डेभलप हुन्छ जेरोफाइट्सहरूमा है त। अब हेभिली रुट सिस्टम भनेपछि यहाँ सबै आउँछ, के आउँछ त, वेल डेभलप्ड, के आउँछ, वेल डेभलप्ड रुट हेयर छन् हामीसँग यहाँनिर है त। जेरोफाइट्सका वेल्डर रुट हेयर्स पनि आउँछ, रुट क्याप्सहरू पनि आउँछ, रुट हेयर्सहरू, रुट क्याप्स है त। के त यिनीहरू के को लागि रेस्पोन्सिबल हुन्छन्? Which are responsible for, है त, which are responsible for geotropism है त। मुनिपट्टि ग्राभिटीतिर जाओस्, त्यतातिर तन्की तन्की डिपसम्म जाओस् भनेर चाहिँ है त। जियोट्रोपिजम पोजिटिभ जियोट्रोपिजम ग्राभिटीतिर जाने, रुटहरू तलपट्टि जान्छन् त्यो पोजिटिभ जियोट्रोपिजम भयो। अर्थवर्महरू खानाको लागि फेरि माथिपट्टि आउँछन् नि, माथि माथि माटो माथि आउँछन्, त्यसले चाहिँ नेगेटिभ जियोट्रोपिजम भयो। बढाओस् भनेर चाहिँ यो रुट क्याप्सहरू डेभलप हुन्छन्, किनकि वेटी हुन्छ, वेटी भएपछि मुनिपट्टि धेरै जान्छ त तलपट्टि होइन। त्यो धेरै तलपट्टि गइसकेपछि चाहिँ जहाँनिर थोरै भए पनि मोइस्चर छ त्यहाँनिर एब्जर्ब गरिसक्छन्। यस्तो धेरै फैलिएर बसेपछि कतैपट्टि झुक्केर एब्जर्ब वाटर भेट्ने साथ एब्जर्ब गर्छन्, त्यही भएर है त जेरोफाइट्समा जहिले पनि डेभलप्ड रुट सिस्टम सबै कुराहरू यसमा डेभलप भएको हुन्छ। अब के हुन्छ त यसमा? अब फेरि यिनीहरू सँगसँगै के हुन्छ फेरि पानी धेरै खेर नफालोस् भनेर है त, पानी धेरै खेर नफालोस् भनेर के हुन्छ? रिड्युस्ड लिफ सिस्टम हुने गर्छ। रिड्युस्ड लिफ सिस्टम, किनकि लिफ एकदम डेभलप भयो भने त फेरि ट्रान्सपिरेसन हुन्छ होइन, बढेर जान्छ, त्यही भएर के हुन्छ रिड्युस्ड लिफ सिस्टम भनेको हुन्छ। यिनीहरू चाहिँ इन्टु केमा त हो नि त, केमा स्पाइन्सहरूमा, काँडाहरूमा चाहिँ रिड्युस भएर बसेको हुन्छ। त्यही भएर डेजर्टमा पाइने एनिमलहरूको किन काँडा हुन्छ भनेर बुझ्यो भने चाहिँ वाटर इभापोरेट वाटर ट्रान्सपायर भएर धेरै नजाओस् भनेर कुम्टो परेर सानो फर्ममा स्पाइनको फर्ममा बसेका हुन्छन् काँडाहरू। त्यही भएर यसमा चाहिँ वाटर लस नहोस् भनेर लिफ सिस्टम रिड्युस भएको हुन्छ, के को फर्ममा? स्पाइन्सको फर्ममा हुन्छ। त्यस बाहिरपट्टिको एकदम बाक्लो हुन्छ यिनीहरूको कभरेज, थिक क्युटिकल हुने गर्छ। बाहिरपट्टिको छाला अथवा क्युटिकल चाहिँ एकदम बाक्लो, एकदम बाक्लो बल्की हुने गर्छ, धेरै लस नभएर थिक क्युटिकल बाक्लो हुने गर्छ। अनि अब स्टोमाटा एकदम रिड्युस्ड अथवा सन्केन स्टोमाटा हुने गर्छन्, रिड्युस अथवा सन्केन स्टोमाटाहरू हुने गर्छन्, जसबाट किन यस्तो भएको भन्छ भने सबै भनेका वाटर कन्जर्भेसन एडाप्टेसनहरू हुन्, धेरै वाटर नजाओस् भनेर रुट धेरै डेभलप हुन्छ र माथिपट्टिको सिस्टम चाहिँ रिड्युस्ड हुने गर्छ। अब रिड्युस लिफ सिस्टमसँग के पनि हुन्छ त? रिड्युस्ड स्टेम सिस्टम पनि हुन्छ। रिड्युस्ड स्टेम है त, रिड्युस्ड स्टेम एज फाइलोकेट। अब फाइलोकेट जस्तै भएर बस्छन् भनेको चाहिँ फोटोसिन्थेटिक पिगमेन्टसम्म गजाङ गुजुङ परेर रिड्युस स्टेम भएर बस्छन् सबै गजाङ गुजुङ, धेरै लामो स्टेम हुँदैन यिनीहरूको, जुन चाहिँ के छ त स्टेम भए तापनि के त फाइलोकेट भएपछि फोटोसिन्थेटिक नेचरका हुने गर्छन् है। फाइलोकेट जुन चाहिँ हाम्रो स्टेममा एट्याच्ड जुन रिड्युस्ड लिफ सिस्टम र स्टेम सिस्टमको मिलेर फाइलोकेट बन्ने गर्छ। फाइलोकेटहरू चाहिँ फोटोसिन्थेटिक हुने गर्छन्। फोटोसिन्थेटिक भएर भइसकेपछि चाँडै तिनीहरूले खाना पनि त्यहाँ प्रोडक्सन गर्न सक्छन् है, जुन चाहिँ जेरोफाइटिकको स्पेसल फिचर्सहरू हुन्। अब जेरोफाइट्सभित्र कस्तो कस्तो जेरोफाइट्स हेर है त। On the basis of soil water in soil, पानीमा भएको सोइल वाटर कति छ, सोइल वाटर इन सोइल अथवा त्यो ल्यान्डमा कस्तो पानी छ, कति पानी छ भनेर चाहिँ हामीले यसलाई डिभाइड गर्छौँ। जुन तिमीहरूलाई थाहा छ, मैले लेखेँ भने भन्न सक्छौ तिमीहरू। के छ त? फिजिकल जेरोफाइट्सहरू छन् यहाँनिर। पहिला मैले पढाएको थिएँ नि तिमीहरूलाई फिजिकल ड्राई सोइल र फिजियोलोजिकल ड्राई सोइल, त्यही आधारमा चाहिँ फिजिकल जेरोफाइट्स र फिजियोलोजिकल जेरोफाइट्स भनेर कन्भर्ट गरेको छ। त्यहाँनिर के त भन्दाखेरि फिजिकल भनेको त ड्राई सोइल, रियल जुन सोइलहरू स्यान्डी सोइलहरू छन्, जुन एकदम ड्राई फर्म अफ सोइलहरू छन्, फिजिकल ड्राई सोइलहरू छन्, हो त्यो डेजर्टको जुन स्यान्डीहरू फिजिकलमै उम्रिने हुनका फिजिकल जेरोफाइट्सहरू हुन्। अर्को फेरि हाम्रो फिजियोलोजिकल जेरोफाइट्स छन्। फिजियोलोजिकल जेरोफाइट्स भनेको फेरि फिजियोलोजिकल्ली ड्राई सोइलमा उम्रिने हुन्। पानी त छ त्यहाँ, टन्न पानी त छ, तर बिचरा के त प्लान्टले एब्जर्ब गर्न सकिरहेको छैन। तिमीलाई टन्न मासु खाइरहेको छ, तर घरमा मम्मीले शनिबारको व्रत लिनुभएको छ, शनिबार घरमा मासु पाक्दैन। अब त्यो बाहिर तिनीहरू शनिबार के भन्नु मम्मीले, बाहिर तँ गइस् भने मासु खाइस् भने तेरो भन्नुभयो। अन्त त्यो त्यहाँनिर त्यो साथीको बर्थडे पर्थ्यो, भोज भइदियो, त्यसले पुरा चिकन सिकनको भोजिरहेछ। अब के त मम्मीले भनिसकेपछि अब त्यो अगाडि त्यो मासु त छ, तर त्यो तिमीले खान सकिरहेको छैनौ। तिमीहरू के भयो त त्यहाँनिर फिजियोलोजिकल्ली के भयो, तिमीहरू चाहिँ भेजिटेरियन भयो, फिजियोलोजिकल्ली भेजिटेरियन भइदियो क्या। अगाडि छ त्यत्रो स्पेस, तर त्यो दिन चाहिँ खान सकिरहेको छैन तिमीले, किनकि मम्मीले के भन्नुभएको छ, घर आइस भने तेरो खुट्टा भाँचिदिन्छु, आज के हो त व्रत हो, खाइस् भने गइस् भन्ने जस्तो भन्नु। अर्को भनेको फिजिकल जेरोफाइट्सहरू छन्, जुन पहिले नै स्यान्डी छन्, ड्राई छन्, भनेको फिजिकल भेजिटेरियन्स, जुन जन्मजातै भेजिटेरियन्स छन्, यस्ता माछा मासु तिनीहरू खाँदैनन्, आफै फिजिकल्ली तिनीहरू के छन् त भेजिटेरियन्सहरू छन्। हो त्यही नै भनेको है त। त्यो फिजिकल जेरोफाइट्स भनेको के त फिजिकल ड्राई सोइल्सहरूमा यिनीहरू बाँच्ने फिजिकल जेरोफाइट्सहरू पर्छन् यसमा है त। के त भन्दाखेरि यिनीहरू grow in physical dry soil, grow in physical dry soil फिजिकल ड्राई सोइल भनेको जस्तै स्यान्डी सोइलहरूमा चाहिँ, स्यान्डहरूमा चाहिँ यिनीहरू ग्रो गर्छन्, स्यान्डी सोइलहरूको कुरा भयो फिजिकल ड्राई सोइलमा है त। यिनी को हुन् त भने ओपोन्टिना र रक्स है त। यिनीको त ओपोन्टिनाहरू छन्। ओपोन्टिना स्पेसिस, रक्सिया स्पेसिसहरू चाहिँ यसमा पर्ने गर्छ। ओपोन्टिना स्पेसिसहरू छ, रस्कस रस्कियाहरू चाहिँ पर्ने गर्छन् यिनीहरूमा है त। यिनीहरू रस्कसहरू चाहिँ के त भन्दाखेरि जुन कहाँ छ त हाम्रो फिजिकल जेरोफाइट्सभित्रै पर्ने गर्छन्, जुन फिजिकल ड्राई सोइलहरूमै बाँच्न सक्नेहरू। अर्को छ हाम्रो के फिजियोलोजिकल जेरोफाइट्स। यिनीहरू फेरि फिजियोलोजिकल ड्राई सोइलमा हुन्छन्। अब यो फिजिकल ड्राई सोइल र फिजियोलोजिकल ड्राई सोइल मैले अगाडि पनि देखाइदिएको छु है त। यिनीहरू भनेको फिजियोलोजिकल ड्राई सोइलमा हुन्छन्, पानी छ तर लिन पाउँदैन है त। अब के त grows in soil with surplus water, पानी छ त्यहाँ तर बट can not absorb, खान चाहिँ पाउँदैन, लिनै सक्दैनन् के। किन भन्दा त्यस्तो भन्दाखेरि ड्यु टु इट्स सेलिनिटी, यसको धेरै हाई सेलिनिटी भएको भएर के गर्न सकिरहेको छैन बिचरा त्यो प्लान्टले, लिन सकिरहेको छैन। अब पानी लिनै सकिरहेको छैन भनेपछि त्यहाँ पानीको थुप्रो भएको के काम? त्यही भएर यिनलाई फिजियोलोजिकल जेरोफाइट्स भनेर भन्छन्। यिनी भन्छौँ हामी। यिनीहरू चाहिँ कस्तोमा हुन्छन् त? यिनीहरू चाहिँ म्यानग्रोभ प्लान्ट्सहरू हुन्छन् है त। म्यानग्रोभ प्लान्ट्स, यो म्यानग्रोभ प्लान्ट्सहरू डेन्स अमेजन फरेस्टहरूभित्र एकदम आफ्नो रुट एक्सपोज गरेर बसेका हुन्छन्। एकदम यस्तो सर मुनिपट्टि चाहिँ पानीको दलदलै दलदल, त्यो माथिपट्टि चाहिँ रुटै रुट देखिने प्लान्ट्सहरू हुन्छन् नि, तिनीहरू भनेको म्यानग्रोभ्सहरू हुन्। पानीको दलदलै दलदल छ, पानी छ बिचरा लिन सक्दैनन् सेलिनिटी भएर, त्यही भएर हाम्रो रुटहरूलाई बाहिरै एक्सपोज गरेर बसेका हुन्छन्। बाहिरपट्टिबाट मोइस्चरहरू अथवा पानीको रेनको फर्ममा उनीहरूले एब्जर्ब गर्ने हुन्छन्। यिनीहरूलाई के भन्छ त? म्यानग्रोभ प्लान्ट्स भनेर भन्छ, जुन चाहिँ फिजियोलोजिकल जेरोफाइट्समा पर्छ है। यसरी चाहिँ फिजिकल जेरोफाइट्स र फिजियोलोजिकल जेरोफाइट्समा हुन्छ। सोइल वाटर कति छ त्यो प्रेजेन्समा हुने गर्छ है त। अर्को भनेको फेरि अब लाइफ साइकल र वाटर स्टोरेज के छ त भनेर on the basis of life cycle र वाटर स्टोरेजमा है त। On the basis of life cycle अथवा वाटर स्टोरेज कति गर्छन्, के गर्छन्, कसरी बस्न सक्छन् भन्ने आधारमा चाहिँ यसलाई डिभाइड गर्छौँ फेरि हामी on the basis of life cycle र वाटर स्टोरेज। यसको बेसिसमा सबैभन्दा सुरुमा छन् हाम्रो एफिमेरल्सहरू छन्। एफिमेरल, यिनलाई हामीले ड्राफ्ट स्केपर भनेर भन्छौँ। स्केप गर्छन् यिनीहरू, यो ड्राफ्टलाई चाहिँ स्केप गर्न सक्छन् है त। एफिमेरल्स भनेको चाहिँ ड्राफ्ट स्केपर, यिनीहरू भनेको छक्काउने हो, जहाँनिर जति जति बेला ड्राफ्ट आउँछ यिनीहरू आउँदै आउँदैनन् के, सुक्खा भएको बेला उम्रिँदै उम्रिँदैनन्, इनएक्टिभ सिड फर्ममा डर्मेन्ट फर्ममा बस्ने गर्छन्। तर जब झरी लाग्छ, पानी पर्छ, एकदम झरी लाग्छ त फेरि उम्रिन्छन्, त्यही झरी लाग्ने सिजनमा उम्रिएर त्यही भित्रै खतम हुन्छन् के। भन्नुको अर्थ त यिनी त ट्रु जेरोफाइट्स भएनन् नि हो। यिनी एफिमेरल्स भनेको फल्स जेरोफाइट्सहरू हुन्। जेरोफाइट्स त हुन् तर सुक्खाहरूमा बाँच्न सक्दैनन्, तर यिनीहरू भनेको जब पानी पऱ्यो त्यति बेला मात्र उम्रिने खालका हुन्। सर्ट लाइफ साइकल हुन्छ यिनीहरूको, एकदम सर्ट, दुई तिन तिन चार महिनाको हुन्छ लाइफ साइकल, 2-3 महिना। अब झरी पर्ने जुन असार साउनको मौसममा चाहिँ उम्रिने, त्यही बेला आफ्नो लाइफ साइकल खतम गर्ने हुन्छन्। यसलाई हामीले के भन्ने? एफिमेरल भन्ने। त्यही भएर यिनीहरूलाई के भन्छ त? ड्राफ्ट स्केपर्स भनेर भन्छ। यिनीहरू के हुन् त? ट्रु जेरोफाइट्स होइनन्, not true xerophytes, not true xerophytes, not true xerophytes चाहिँ होइनन्। त्यसै के हुन्छ त? स्मल लाइफ साइकल हुने गर्छ only in rainy days. Rainy डेजहरूमा चाहिँ मात्र उम्रिने स्मल लाइफ साइकलहरू आउने गर्छ। यिनी भनेको ताप्रेहरू हुन् है त, क्यासिया तोराहरू हुन्, क्यासिया तोराहरू हुन्। तिमीहरूले ताप्रे भनेर पनि देख्छौ, जुन सानो सानो घाँसहरू उम्रिने, ताप्रे घाँसहरू उम्रिने गर्छन्। पानी पर्ने बेलामा असारे झरेमा तारे पर्ने हुने गर्छन्। अर्को भनेको चाहिँ ट्रिबुलसहरू हुन् है, ट्रिबुलसहरू हुन्। एउटा डेभिल्स विड पनि भनेर भन्ने गरिन्छ, डेभिल्स विड। यिनी झारहरू चाहिँ के हुन्छ नि त, चर्र पानी पर्दाखेरि एकदम हुरुल्दै आइदिने, एकदम टन्न पानी परेपछि आफू मजासँग उम्रिरहेछन्, अनि पानी सकिन साथ सुकेर साथ आफ्नो लाइफ साइकल त्यो टाइममा कम्प्लिट गरिसक्छन्। पानी पनि सकिसकेपछि के गर्छन् त, लाइफ साइकल कम्प्लिट भयो, आफ्नो त्यो सर पानी हुन्छ बाँच्न पनि सके यिनीहरू, अनि त्यसपछि लाइफ साइकल कम्प्लिट भएर चाहिँ पानी सकिन साथ यिनीहरू हराएर जान्छन्। यिनीहरू चाहिँ को हुन् त? एपिमेरल्सहरू हुन्, ड्राफ्ट स्केपरहरू हुन्। यिनीहरू चाहिँ ट्रु के होइन नि त, ट्रु जेरोफाइट होइनन्। र अर्को छ हामीसँग को भने सकुलेन्ट्सहरू छन् हामीसँग। सकुलेन्ट्स यिनीहरू चाहिँ को हुन् त? फ्लेसी They are fleshy xerophytes. अलि यिनीहरूको फ्लेसी हुन्छ, भित्रपट्टि खादिएको म्युसिलेजहरू, खादिएको शरीरहरू, एकदम खादिएको मोटा मोटा डाक्लाहरू हुने गर्छन्। एलोभेरा है त, एलोभेरा सम्झिने सकुलेन्ट्सहरू भए। अब सकुलेन्ट्सहरू भए के हुन् यिनीहरू चाहिँ ड्रफ्ट रेसिस्टेन्टहरू हुन्। यिनीहरू सुक्खालाई चाहिँ रेसिस्ट गर्न सक्छन् है। ड्रफ्ट रेसिस्टेन्सहरू रेसिस्टेन्स हुन्छ यिनीहरूमा, ड्रफ्ट रेसिस्टेन्सहरू हुन्छन्। जुन सुक्खालाई चाहिँ यिनीहरूले रेसिस्ट गर्न सक्छन्, जति सुक्खा भयो भने त्यो रेसिस्ट गरेर त्यहाँनिर बाँच्न सक्ने हुन्छन्। अब यसभित्र के पर्छ त? स्टेम चाहिँ के छ? स्टेम सकुलेन्ट हुन्छन्। स्टेम सकुलेन्ट्सहरूमा चाहिँ स्टेम चाहिँ खादिएको है त, अपोन्टिनाहरू पर्छ है त। स्टेम खादिएको चाहिँ अपोन्टिना भइहाल्यो, स्टेम खादिएको। अर्को छ हाम्रो के त? रुट सकुलेन्ट है, जुनमा धेरै मास हुन्छ नि। अब एलोभेरा के भयो त? एलोभेरा लिफ सकुलेन्ट, एलोभेराको पात एकदम बाक्लो बाक्लो डाक्लाहरू हुन्छ, त्यो पातहरू तिमीले काटेर कहिले मम्मीहरूले फेसमा लगाउँछ, तिमीले पनि लगाएको होला, भित्रपट्टि काटेर भित्रपट्टि लेयर त्यो म्युसिलेज लेयरहरू खाने पनि गर्ने गरिन्छ है त। हो त्यसै त्यसको एलोभेरा खाने कि त बाहिरपट्टिको रुट कति मोटो मोटो यत्रो यत्रो हुन्छ, हो त्यो चाहिँ सकुलेन्ट्सहरू हुन्छ, फ्लेसी जेरोफाइट्सहरू हुन्छ, जुन चाहिँ हाम्रो लिफमा पर्ने गर्छ। एलोभेरा सरी रुट भनेको लिफमा पर्ने गर्छ। अनि त्यस्तै गरेर हाम्रो रुट त्यस्तै हुने एस्पारागसमा चाहिँ के हुन्छ त? रुटहरू सकुलेन्ट हुने गर्छ। र लिफ सकुलेन्ट भनेको के त भने चाहिँ हाम्रो लिफ सकुलेन्ट भनेको चाहिँ हाम्रो के त? एलोभेराहरू हुन्। एलोभेरा भए, एलोए भयो, अनि एगाभहरू भए। एगाभेहरूमा चाहिँ के हुन्छ त? लिफहरू चाहिँ मोटो मोटो डाक्ला भएका हुन्छन्। अब स्टेम सकुलेन्ट्स अपोन्टिना भए, रुट सकुलेन्ट एस्पारागसहरू भए र लिफ एकदम सकुलेन्ट भनेको के त? हाम्रो एलोए र एगाभहरू पर्ने गर्छन् है। त्यसपछि अर्को भनेको फेरि non succulents, non fleshy, non succulents है त। यिनीहरू चाहिँ बल्ल नन सकुलेन्ट्स चाहिँ हामीले के भन्छौँ भन्छौँ भने चाहिँ यसलाई ट्रु जेरोफाइट्स भनेर भन्छौँ है त। यिनीहरूलाई चाहिँ ट्रु जेरोफाइट्स भनेर भन्छौँ, किनकि यिनीहरू भनेको चाहिँ को हुन् भन्छौँ भने यिनीहरू भनेका ड्रफ्ट टोलेरेन्टहरू हुन्। यिनीहरूमा के हुन्छ त? ड्रफ्ट टोलेरेन्स गर्न सक्ने एबिलिटी हुन्छ। टोलरेट र रेसिस्टेन्ट भनेको कस्तो भन्दाखेरि टोलरेट गर्न सक्ने भनेको त्यहाँ ड्रफ्ट छ भने पनि त्यसमा उम्रिन सक्ने, त्यही ड्रफ्टहरूमा उनीहरूले एडाप्ट गर्छन्। रेसिस्ट भनेको चाहिँ जबसम्म ड्रफ्ट हुन्छ त्यसलाई रेसिस्ट गरेर त्यसलाई नेक्स्ट डिरेक्सनतिर जाने, आफूहरू नेक्स्ट डिरेक्सनमा जाने, रेसिस्ट गर्ने। अब कोही आइरहेको छ, कोही झगडा गर्न आइरहेको छ, त्यसलाई हामीले रेसिस्ट गरेर अरू ठाउँतिर जान्छ, त्यसलाई ध्यान नदिने कुराहरू हुन्छ। टोलरेन्स भनेको चाहिँ अब त्यो झगडामा अथवा त्यस्तै माहौलहरू चाहिँ एकदम हार्स इन्भाइरोमेन्ट छ भने पनि त्यहाँनिर आनन्दले बस्न सक्ने, टोलरेट गर्न सक्ने। हो हल्ला भएको ठाउँमा कोही टोलरेट गर्न सक्ने छ, हो हल्लाभित्र पनि पढ्न सक्ने छ नि, हो त्यो चाहिँ हो हल्लाको टोलरेट गर्न सक्ने। किनभने त हो हल्ला भइरहेको छ वरिपरि, तर पनि एकदम ध्यान दिएर पढिरहेको छ। रेसिस्टेन्ट भनेको चाहिँ हो हल्लालाई रेसिस्ट गरेर त्यो हो हल्लालाई एकदम रेसिस्ट गरेर आफू चाहिँ त्यसको अचट्ट भएर चाहिँ पढ्ने है त। त्यसले चाहिँ असर त गरिरहेको छैन, हो हल्लाले त्यहाँ गएर त्यसलाई डिस्टर्ब गरेर यता हट चुप्लाएको हल्ला नगर भन्ने चाहिँ होइन, तर त्यो हल्लाखोरबाट त्यो थोरै यता रेसिस्ट भएर थोरै यता साइडमा बस्ने रेसिस्टेन्टहरू हुन्छन्, जुन सकुलेन्ट्सहरू हुन्छन्। नन सकुलेन्ट्सहरू चाहिँ त्यो हल्लाभित्र पनि बस्न सक्ने, तिनीहरूलाई खासै तिनीलाई असर नगर्ने भनेको चाहिँ एकदम स्यान्डी एरियामा पनि बस्न सक्ने, तिनीलाई चाहिँ त्यसै मात्रै टोलरेट गर्न सक्ने तिनीहरूको एबिलिटी हुने गर्छन्, जसलाई हामीले के नन सकुलेन्ट्स भनेर भन्छौँ, जुन चाहिँ के त ट्रु जेरोफाइट्सहरूभित्र पर्छन् है त। तिनी के त यिनीहरूले किन त भने withstand long drought period, सुक्खा पिरियड है। ड्रफ्ट भनेको सुक्खा पिरियड, एकदम विथ स्ट्यान्ड गर्न सक्छ, लङ र एकदम लामो सुक्खा पिरियडलाई के गर्न सक्छन् त? विथ स्ट्यान्ड गर्न सक्छन् है त। यसमा के पर्छ त? एकासियाहरू पर्छ। ल यिनीहरू अपोन्टिना माथि पऱ्यो भने यता एकासियाहरू पर्छ, अघि पढेको हाम्रो रस्कसहरू पर्छ, रस्कसहरू पर्छ है। यसरी चाहिँ हाम्रो जेरोफाइट्सहरू डिभाइड हुन्छ, जुन एफिमेरल्सहरू हुन्छन्, जुन के भयो त यिनीहरू चाहिँ स्केपर्सहरू हुन्, अर्को भनेको सकुलेन्ट्सहरू हुन्छन् है। त्यसपछि हाम्रो नन सकुलेन्ट्सहरू हुन्छन्, एफिमेरल्स, सकुलेन्ट्स, नन सकुलेन्ट्सहरू हुन्छन्। यिनीहरू तिनवटा चाहिँ के भयो परे जेरोफाइट्सहरूमा परे। एफिमेरल्स चाहिँ नन ट्रु जेरोफाइट्सहरू हुन्, ट्रु खासै होइन तिनीहरू। अनि सकुलेन्ट्स भनेको चाहिँ हाम्रो ड्रफ्ट रेसिस्टेन्टहरू हुन्, फ्लेसी जेरोफाइट्सहरू हुन् र एकदम ट्रु जेरोफाइट्स भनेको हाम्रो नन सकुलेन्ट्सभित्र पर्छ, तर चाहिँ ड्रफ्ट टोलरेट गर्न सक्छ, विथ स्ट्यान्ड गर्न सक्छन् है। ल
सर, क्याक्टस सकुलेन्ट हो कि नन सकुलेन्ट?
अब क्याक्टसको फर्मेसनमा क्याक्टसको भेराइटिजहरू हुन्छ है त। क्याक्टसको फर्ममा चाहिँ हामीले यो तिनीहरूले चाहिँ विथ स्ट्यान्ड गर्न पनि सक्छन् है त। क्याक्टसको फर्मलाई हामीले सकुलेन्ट नन सकुलेन्टभित्र राखौँ अहिले चाहिँ, किनकि अब क्याक्टसको भेराइटिजहरूमा चाहिँ अब पातलो हुन्छ कि त्यसको बाक्लाहरू चाहिँ सकुलेन्टमा पर्दैन, किनकि भित्रपट्टि डाक्लाहरूभित्र काटेर चाहिँ हाम्रो म्युसिलेजहरू चाहिँ निकाल्न सक्दैनौँ त्यो बेला होइन। त्यसलाई चाहिँ हामीले नन सकुलेन्टभित्र राखौँ। सकुलेन्ट्सहरूभित्र चाहिँ म्युसिलेजहरू निस्किन्छन्, अब काटेर हेरौँ तिमीहरू, त्यो भित्रपट्टिको लेयरहरू निस्किन्छ, म्युसिलेज कभरिङ लेयरहरू हुन्छ, एकदम माटो माटो बाक्लो लेयर्सहरू बस्ने हुन्छन्। अब त्यसलाई चाहिँ हामीले हेर्ने। अब एउटा क्याक्टस हेर, क्याक्टस भनेको ओभरअल त्यसले ओगट्छ कि एउटा जस्तो कस्तो भन्दाखेरि तिमीले म्याङ्गोमा भित्र पनि ओभरअल जस्तै अब के अरे म्याङ्गोभित्र के पर्छ, एउटा दसैँ आँपहरू पर्ला होइन, त्यसैभित्र दसैँ आँपहरू अल्फान्सोहरू पर्ला हो, त्यसले ओभरअल रूपमा उ गर्छ। त्यही भएर चाहिँ क्याक्टसको ओभरअल रूपको भेराइटिजहरू हेऱ्यो भने चाहिँ कुनैले थोरै मात्र फ्लेसी नेचर देखाएको हुन्छ भने म्याक्सिमममा चाहिँ त्यसले काटेर खान मिल्ने हुँदैन। अब त्यो स्पेसिफिक क्याक्टसको भित्रपट्टिको साइन्टिफिक नेममा गएर स्पेसिफिक क्याक्टस भन्यो भने चाहिँ त्यसलाई अब हेर्नुपर्छ सकुलेन्ट र नन सकुलेन्टभित्र के छ भनेर, किनकि स्पेसिफिक हुने गर्छ। नत्र ओभरअल क्याक्टसहरूमा चाहिँ धेरै सकुलेन्ट्सहरू चाहिँ पाउँदैन, तिनीहरूको खासै भित्रपट्टि बाक्लो बाक्लो जुन त्यो एलोभेराको जस्तो चाहिँ लेन्थहरू पाउँदैन। अब सबै क्याक्टसहरू देख्ने काँडेहरू सबै क्याक्टसहरू हुँदैनन्। फेरि क्याक्टस तिमीले हामीले बाहिरपट्टि तिनी देखिरहेका अथवा तिनी फलेकाहरू तिनी सबै हेर्दाखेरि चाहिँ ओहो यो त काँडे भन्ने बित्तिकै क्याक्टसहरू हो, ड्रागन फ्रुट देख्ने बित्तिकै ड्रागन फ्रुटहरू जस्तोलाई पनि हामीले फेरि क्याक्टस भनिदिन सक्छौँ होइन। अब रियल क्याक्टसहरूमा चाहिँ भित्रपट्टि हेऱ्यो भने खासै सकुलेन्टहरू चाहिँ अथवा फ्लेसी नेचरहरू चाहिँ हामी पाउँदैनौँ है। अब स्पेसिफिकमा गयो भने चाहिँ साइन्टिफिक रिसर्चमा।
हुन्छ सर।
त्यसपछि यो जेरोफाइट सँगसँगै अब के छन् त हाम्रो अर्को छ हाम्रो के त हेलोफाइट्सहरू छन्, हेलोफाइट्सहरू छन् है त, हेलोफाइट्स। सो हेलोफाइट्स भनेको अब हेलोफाइट्स अघि फेरि हेलोफाइट्स र हेलोफाइट्स नझुकिने। अब हेलोफाइट्स भनेको चाहिँ हाम्रो के त भन्दाखेरि यो सुक्खा भइहाल्यो। अब के त भन्दाखेरि सलाइन कन्डिसन, सलाइन कन्डिसनमा सलाइन सोइलमा अगाडिपट्टि हाम्रो अक्जाइलोफाइट्स छ, हेलोफाइट्स भनेर पनि सोइलमा पढेका थियौँ, त्यहाँनिर हेलोफाइट्सहरू पर्ने गर्छ जुन प्लान्टहरू सलाइन हेबिटेट हुने गर्छन्। फेरि हेलो आयो भने ए र इमा नझुकिने है, हेलो भनेर हेलो आयो भने चाहिँ के त तिनीहरू एम्फिबियन्समा पर्ने गर्छन्। हेलोफाइट्स चाहिँ एम्फिबियन्समा पर्छन्, हेलोफाइट्स भनेको चाहिँ सलाइन हेबिटेट्समा पर्छन् भन्नु बुझ्नु पऱ्यो है। के त सलाइन सोइल्समा अथवा सलाइन वाटर हेबिटेट्समा पर्ने चाहिँ के त हाम्रो हेलोफाइट्सहरू पर्ने गर्छन्। अब यिनीहरू के हुन्छ त भने यिनीहरू चाहिँ यिनीहरूको रुट्सहरू चाहिँ कस्तो हुन्छ भने नेगेटिभली जियोट्रोपिक रुट्सहरू हुन्छन्। नेगेटिभ जियोट्रोपिक भनेको जियोट्रोपिक भनेको मुनिपट्टि जाने, त्यसको नेगेटिभ जियोट्रोपिक भनेको यस्तो माथिपट्टि त्यसको जियो ग्राभिटीको अगेन्स्टमा चाहिँ डेभलप भएर बसिरहेको हुन्छन्। नेगेटिभली जियोट्रोपिक किन भन्दाखेरि सेलिनिटी कन्डिसन हुन्छ। अब अघिको मैले म्यानग्रोभ प्लान्ट सम्झ, म्यानग्रोभ प्लान्ट पनि हेलोफाइट्समा पर्ने गर्छ। म्यानग्रोभ प्लान्ट्सको त्यो रुटहरू हुन्छ एक्सपोज भएर बसेको हुन्छ, माथिपट्टि एक्सपोज भएर बसेको हुन्छ, पानीको माथिपट्टि एक्सपोज भएर बसेको हुन्छ है त। सो पानीको माथि एक्सपोज भएर बसेको हुन्छ। किन यस्तो भएको भन्दाखेरि मुनिपट्टि जुन पानी पानी छ, दलदलहरू छ, त्यो पानी आफूले लिन सक्दैन, सेलाइन कन्डिसन छ। त्यो सेलाइन कन्डिसन उनीहरू धेरै चाहिँ रुटहरूलाई त्यहाँ राखेर के काम, उनको रुटको काम एब्जर्प्सन गर्नको लागि हो नि। त्यही भएर यिनीहरूको रुट भनेको चाहिँ के हुन्छ त नेगेटिभली जियोट्रोपिक रुट्सहरू हुने गर्छन् है त। नेगेटिभली जियोट्रोपिक हुने न्यू जियोट्रोपिजम सुन्ने गर्छ, नेगेटिभली जियोट्रोपिजम देखाउने गर्छन् रुट्सहरूले, नेगेटिभली जियोट्रोपिक रुट्स भनेर बुझ्नु पऱ्यो है त। नेगेटिभली जियोट्रोपिक रुट्स भनेर नेगेटिभ जियोट्रोपिजम देखाउने गर्छन्। त्यसपछि यिनीहरूलाई के हुन्छ त अब रुट्सहरूमा के हुन्छ भने न्युमेटोफोर्सहरू हुने गर्छ। जुन तिमीहरूले यो न्युमेटोफोर्सको बारेमा पनि मोर्फोलोजी पढेको छौ, जुन चाहिँ नेगेटिभली जियोट्रोपिक रुट्सहरू हो तथा के छ आफूमा न्युमेटोफोर्सहरू हुन्छन्। न्युमेटोफोर्सहरू के छ, न्युमेटोफोर्ससँग विथ न्युमेरस के हुन्छ त न्युमेरस पोर्स लेन्टिसेल्सहरू छन्। न्युमेरस पोर्स लेन्टिसेल, न्युमेरस पोर्स लेन्टिसेल्स हुने हुन्छन्। लेन्टिसेल्स भनेको के त भन्दाखेरि स्टोमाटा भनेको चाहिँ अब उमा हुने पोरहरू भएछ, लिफहरूमा सप्रेस हुने पोरहरू भनेपछि लेन्टिसेल्स भनेको चाहिँ अब बार्कहरूमा हुने पोरहरू हुन्छ, जुन बार्कहरूमा हुने पोर्सहरूले पनि आफ्नो ट्रान्सपिरेसनमा रोल प्ले गर्छन्। Lenticular transpiration, stomatal transpiration, cuticle transpiration पढेको छ त्यो मैले म्याक्सिमम चाहिँ स्टोमाटल ट्रान्सपिरेसन हुन्छ। त्यसपछि क्युटिकल अनि लेन्टिसेल्सहरूमा पनि स्पेसल पोर्सहरू हुन्छ जो चाहिँ बार्कहरूमा पाइने गर्छ, जसले चाहिँ ट्रान्सपिरेसनमा हेल्प गर्छन् है। हो यस्तो न्युमेटोफोर्सहरू हुने गर्छ, टन्नै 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 फोर्सहरू पाइने गर्छ। त्यो फोर्सहरू चाहिँ अब लेन्टिसेलको रूपमा पाइने गरिन्छ, जुन चाहिँ नेगेटिभली जियोट्रोपिक हुने गर्छन्। यसैपट्टि रुटहरू मुनि जानु सट्टामा यो प्लान्टहरू भए मुनि जाने सट्टामा यसरी माथिपट्टि यसो एक्सपोज भएर बसेका हुन्छन्, जुन चाहिँ के भयो त नेगेटिभली जियोट्रोपिक भए रुटहरू। किन भएको भन्दाखेरि मुनिपट्टि सबै सेलाइन कन्डिसन छ क्या, यो पानी पनि छ तर सेलाइन कन्डिसन छ, केही अर्थ छैन नि त यहाँभित्र रुटहरू गएर यसलाई बाहिरपट्टि निस्केर अरू नयाँ ल्यान्डहरूतिर गयो भने पनि बरु एब्जर्प्सन गर्न पाउला। त्यही भएर यो चाहिँ हाम्रो के हुन्छ नेगेटिभली जियोट्रोपिक हुने गर्छ, न्युमेटोफोर्सहरू टन्नै प्रेजेन्स हुने गर्छन् है त। यसमा के हुन्छ त हाम्रो मेन ग्रुप्सहरू अघि हामीले जुन पढ्यो नि त्यस्तै मेन ग्रुप्सहरू प्लान्ट्सहरू यसमा पाइने गर्छ। मेन ग्रुप प्लान्ट्सहरू हुन्छ, राइजोफोराहरू पनि हुने गर्छन् है, राइजोफोराहरू हुने गर्छन् जसले चाहिँ अपोजिट जियोट्रोपिजम देखाउँछ, रुट्सहरू चाहिँ बाहिर एक्सपोज भएर बसेका हुन्छन् है। ल यो चाहिँ प्लान्ट एडाप्टेसनको कुराहरू भयो। मेजोफाइट्स नर्मल, मेजोफाइट्स चाहिँ नर्मल टेरेस्ट्रियल प्लान्ट्सहरू हुन्। अब त्यसमा चाहिँ सबै कुराहरू चाहिँ अब तिमीले मेजो जुन मोर्फोलोजीमा पढेको नर्मल प्लान्ट्सहरूको पढ्यौ नि, जस्तै रुट्सहरू कस्तो, ट्रङ्कहरू कस्तो, त्यहाँनिर भएको पिथहरू कस्तो, क्युटिकलहरू कस्तो, एपिडर्मिसको लेयरहरू कस्तो, सबै मेजोफाइट्समा पर्छ। त्यही भएर मेजोफाइट्सको सबै अब यिनी गुवाबादेखि लिएर यिनी पिपल, सिमल यिनीहरूको बारेमा चाहिँ हामी खासै यहाँनिर डिस्कस गरिरहनु पर्दैन। नर्मल जुन मेजोफाइट्सहरू छन् नर्मली तिनीहरू स्टोमाटा प्रोडक्सन गरेका हुन्छन्, नर्मल लेयरहरू बसेका हुन्छन्। अब त्यो सबै त्यो तिम्रो मोर्फोलोजीमा पढिसकेका छौ। जुन हाम्रो स्पेसिफिक त्यो बाहेकको जुन स्पेसिफिक फाइट्सहरू हुन्छन्, जुन चाहिँ स्पेसिफिक एडाप्टेसन हुन्छन्, हेलोफाइट्सहरू, हेलोफाइट्सहरू होइन, जेरोफाइट्सहरू, मेजोफाइट्सको बारेमा अथवा वा हाइड्रोफाइट्सहरूको बारेमा चाहिँ हामीले यो कुरा गऱ्यौँ। अब यो प्लान्ट एडाप्टेसन सँगसँगै प्लान्ट एडाप्टेसनसँग भएर सोइलको कुरा गऱ्यौँ, जहाँनिर हामीले विन्डसँग कुरा गऱ्यौँ, जहाँनिर हामीले रेनफलसँग कुरा गऱ्यौँ, ह्युमिडिटीसँग कुरा गऱ्यौँ। यो भइसकेपछि अब के हुन्छ भने चाहिँ हाम्रो यो सबै फुड चेन र फुड वेबमा कुरा गर्दाखेरि जुन एनर्जी ट्रान्सफरको कुरा गऱ्यौँ, न्युट्रियन्ट ट्रान्सफरको कुरा गऱ्यौँ, बायोटिकदेखि एबायोटिक कम्पोनेन्टमा ट्रान्सफर हुने र फेरि बायोटिक एबायोटिकदेखि बायोटिकमा आउनु पर्यो। कसरी आउनु पर्यो भन्दाखेरि जस्तै कन्ज्युमरहरू हुन्छन्, प्रोड्युसरहरू भयो, प्रोड्युसरले को त कन्ज्युमरमा जान्छ, कन्ज्युमरले को त डिकम्पोजरमा लिएर आउँछ। यो डिकम्पोज गरेको जुन अर्ग्यानिक म्याटर छ, अर्ग्यानिक म्याटर फेरि कहाँ आउनु पर्यो त ब्याक टु प्लान्टमा आउनु पर्यो। यसरी के हुन्छ त फ्लो अफ म्याटरहरू भइरहेको छ। यसलाई हामीले के भन्छ त बायोजियोकेमिकल साइकल भनेर भन्छौँ है त, बायोजियोकेमिकल साइकल भनेर भन्छौँ। जहाँनिर के भएको छ त न्युट्रियन्ट्सहरू बायोटिकदेखि अबायोटिक, अबायोटिकदेखि बायोटिक कम्पोनेन्ट, सोइलहरूको माध्यम पनि अबायोटिक कम्पोनेन्ट भइहाल्यो, बायोटिकदेखि एबायोटिकमा जाने र एबायोटिकदेखि बायोटिकमा कन्भर्ट हुने प्रोसेस, प्रोसिड्योर अथवा न्युट्रियन्ट ट्रान्सफरलाई हामीले के भन्छौँ त फ्लो अफ न्युट्रियन्ट हामीले भन्छौँ बायोजियोकेमिकल साइकल अथवा न्युट्रियन्ट मिनरल साइकल भनेर भन्छौँ। हो, यो साइकलको बारेमा अब हामी पढ्छौँ। यो साइकलमा स्पेसिफिक कसरी कुन कम्पोनेन्ट कसरी ट्राभल गर्छ भनेर पढ्छौँ। यो थोरै तिमीलाई थोरै गाह्रो लाग्न सक्छ, त्यस्तो गाह्रो त छैन, हल्का कुरा मात्रै है त। जुन चाहिँ मिनरल अथवा न्युट्रिएन्ट साइकल भनेर है त। ल, अब मैले अघि भनेको कुरा के त, यो साइकल भनेको के त flow of nutrients and ingredient है त। यो के त भन्दाखेरि flow of nutrients or minerals from biotic to abiotic and vice versa in an ecosystem है त। यसरी फ्लो अफ न्युट्रियन्ट्स भइरहेको छ मिनरल्स र ब्याक्टेरियादेखि बायोटिकदेखि एबायोटिक, एबायोटिकदेखि बायोटिकमा भइरहेको छ। अब माइक्रो एलिमेन्टहरू पनि हुन्छन्, सबै कम्पोनेन्ट हुन्छन् है त। यसलाई हामीले के भन्ने त बायोजियोकेमिकल साइकल भनेर भन्ने। यसमा के हुन्छ भन्छौँ भने यसमा तिनवटा कुरा हुन्छ हेर। अपटेक हुन्छ लिने, अपटेक कसैले एक्सेप्ट गर्यो अपटेक, अनि त्यसलाई रिटेन्सन गर्ने, आफूले एक्सेप्ट गर्ने, रिटेन गर्ने, अनि अर्को रिटेन गर्छ चाहिसकेपछि अब एक्स्ट्रा चाहिँ हामीले के गर्ने रिलिज गर्ने। तिनवटा कुरामा हुन्छ, अपटेक, रिटेन्सन र रिलिज कुरा हुन्छ। लिने, आफूले लिने, त्यसलाई रिटेन गर्ने, युज गर्ने, कति चाहिने हो त्यसरी त्यसलाई रिटेन गरेपछि फेरि रिटेन्सनबाट के हुन्छ, रिटेन्सनबाट त्यो फर्म चेन्ज भएर रिलिज हुने गर्छ, आफूले एक्स्ट्रा कुरा त्यहाँबाट हामीले रिलिज गर्छौँ। यही साइकलहरू प्रोसेस चल्ने गर्छ। अब यो साइकललाई चाहिँ फेरि ओडमले, जुन हाम्रो फादर अफ इको सिस्टम हुन्, इपी ओडमले चाहिँ क्लासिफाई गरेको छन्। क्लासिफिकेसन है त, EP Odum classification of biogeochemical cycle. EP ओडमले classify गरेका छन् बायोजियोकेमिकल साइकलमा। सबैभन्दा सुरुमा छ हाम्रो के त ग्यासियस साइकल, ग्यासको फर्मको माथिपट्टि एक्सेप्ट गर्ने हामीले ग्यासियस साइकल हुन्छ, जहाँनिर के त नाइट्रोजन, कार्बन, अक्सिजनको साइकल छ है त। नाइट्रोजन, कार्बन, अक्सिजनको साइकल छ। अक्सिजन हामीले लिने फ्याल्ने, प्लान्टले लिने फ्याल्ने, नाइट्रोजनको भयो, कार्बनको कम्पाउन्डहरू भयो है त। जुन चाहिँ के छ त एटमोस्फियरमा ड्राइभन भएर बसेका छन्। पहिले छ नि त एटमोस्फियरमा कति पर्सेन्टेज नाइट्रोजन, कति पर्सेन्टेज कार्बन, कति पर्सेन्ट अक्सिजन, कति पर्सेन्टेज कार्बन डाइअक्साइड भनेर के छन् ड्राइभनमा भएर बसेका छन्। यसको साइकलको कुरा गर्छौँ। त्यसै अर्को भनेको फेरि हाइड्रोलोजिकल साइकल, जुन तिमीले सानो सानोमा पनि पढेर आएको छौ। वाटर साइकल भन्ने हामीले पढायौँ पनि, अनि फेरि के त फिगर पनि बनायौँ, माथि झर्र पानी पर्यो, झऱ्यो तल समुद्रमा ओगटियो होइन, समुद्रबाट बाफ बनेर माथि उन्यो, बादल बन्यो, बादल फेरि माथिपट्टि हिमालतिर उतापट्टि गएर ठोकियो, त्यहाँबाट फेरि पानी झऱ्यो भनेर वाटर साइकल पढेको थियौ, जुन हाइड्रोलोजिकल साइकल भयो है त। त्यस्तै गरेर चाहिँ कसले सुरु गर्छ त यसले बाई सनलाइट, किनकि सनलाइटले सुरु गर्छ, त्यहाँनिर बाफ बन्नु पऱ्यो नि त, बाफ बनेर माथि जम्मा हुन्छ, जुन के भयो त हाइड्रोलोजिकल साइकल भनेर भन्यौँ। हाइड्रोलोजिकल साइकल पछि के त सेडिमेन्टरी साइकलभित्र पर्छ है त। अर्को चाहिँ सेडिमेन्टरी साइकलमा पर्छ। अर्को सेडिमेन्टरी साइकलभित्र चाहिँ फेरि सेडिमेन्टेसनको कुराहरू हुन्छ है त। यसमा त क्याल्सियम, फोस्फरसहरू, क्याल्सियम, फोस्फोरस साइकलहरू पर्छ, जहाँ चाहिँ सेडिमेन्ट भएर बस्छ। सेडिमेन्ट भनेको थुप्रिएर बस्ने, फोसिलाइजेसन इम्प्रिमेन्टेसन भएर बस्ने, कहाँ त भन्दाखेरि सेडिमेन्ट इन सोइलमा बस्ने। क्याल्सियम फोस्फोरस, क्याल्सियम कार्बोनेट फोस्फोरसको कम्पोनेन्ट भयो, potassium carbonate, potassium carbonate, magnesium carbonate भएर के त सोइलमा एट्याच भएर टाँसिएर बसेको हुन्छ। हो, यो सोइलमा इम्प्लिमेन्ट भएको चाहिँ सेडिमेन्ट्री साइकल भयो। पानी भयो गडाङ गुडुङ, अब सँगसँगै भाप सनलाइटले बाफ लिएर गयो, बाफबाट रेनफल गरायो, रेनफलबाट फेरि पानी स्टोर भएर बस्यो, फेरि त्यो बाफबाट भयो वाटर साइकल भइहाल्यो। अनि अर्को भनेको चाहिँ हाम्रो nitrogen calcium sorry nitrogen carbon oxygen साइकलहरू कुरा भए। यो कुराहरू हामी यहाँनिर विस्तृत रूपमा गर्छौँ कि नाइट्रोजन कम्पोनेन्ट कसरी गयो, कार्बन कम्पोनेन्ट कसरी गयो भन्ने कुराहरू गर्छौँ। र सबैभन्दा सुरुमा चाहिँ हाम्रो के भन्दाखेरि नाइट्रोजन साइकल है। नाइट्रोजन साइकल सबैभन्दा सुरुमा नाइट्रोजन एकदम धेरै इम्पोर्टेन्ट हेर, हाम्रो शरीरमा कहाँ कहाँ चाहिन्छ होला नाइट्रोजन? सबै ठाउँ चाहिन्छ नाइट्रोजन। हेर त, नाइट्रोजन साइकल भनेको चाहिँ नाइट्रोजन अब फ्री फर्म अभाइलेबल फर्मको 78%को सबैभन्दा म्याक्सिमम पाउने नाइट्रोजन प्लान्टले कसरी लियो, एनिमलहरूले कसरी लिए,
सर, एकछिन पछाडि गरिदिनु न।
प्लान्टहरूले कसरी लिए होइन। त्यसपछि गएर के छ त भन्दाखेरि अब फेरि त्यो प्लान्ट्स फर्म एभाइलेबल फर्ममा नाइट्रोजनमा कसरी कन्भर्ट भयो, प्लान्ट एभाइलेबल फर्ममा नाइट्रोजन पछि चाहिँ त्यो प्लान्टले लिइसकेपछि त्यो प्लान्टबाट फेरि कहाँनिर पुग्यो, त्यो प्लान्टबाट भएपछि त्यो प्लान्ट डिके भएपछि डिकम्पोजरले कसरी त्यसलाई ब्रेकडाउन गरे होइन, ब्रेकडाउन गरिसकेपछि फेरि त्यो साइकल कसरी कम्प्लिट भयो, कम्प्लिट भएपछि त्यो कन्टिन्यू तरिकाले कसरी घुमेको छ भनेर हामी नाइट्रोजन साइकलमा पढ्ने गर्छौँ है। ल सर, नाइट्रोजन किन चाहियो हामीलाई भन्दाखेरि नाइट्रोजन इम्पोर्टेन्स हेर, नाइट्रोजन ग्रोथ एकदम धेरै, प्लान्टलाई नाइट्रोजन चाहिन्छ, प्लान्टले नाइट्रोजन लिने भनेको नाइट्राइट र नाइट्रेटको फर्ममा है त। प्लान्ट अपटेक सिधै ग्यासको फर्ममा होइन, plant uptake nitrogen in the form of nitrites पनि लिन्छन् है, नाइट्रेट्स पनि लिन्छन् एन्ड एमोनियम कम्पाउन्ड, अब एमोनियम कम्पाउन्डको रूपमा पनि लिन्छन् है त। तर यो ब्युटी बट है त, बट मेनली है त कम्पाउन्डको फर्ममा लिन्छन् है त, नाइट्राइटको फर्ममा लिन्छन्, नाइट्रेटको फर्ममा लिन्छन्, एमोनियम कम्पाउन्डको फर्ममा लिन्छन्। तर मेनली भनेको तिमीले केमा युजली केमा लिन्छन् त नाइट्रेटको फर्ममा लिन्छन्। नाइट्रेट फर्म अपटेक चाहिँ यिनीहरूको कमन हुने गर्छ यो नाइट्रोजन साइकलको नाइट्रोजनमा है त। अब यो भइसकेपछि नाइट्रोजन त के हुन्छ भन्दाखेरि तिमीलाई थाहा छ कि यो सिन्थेसिस, अब एमिनो एसिडको सिन्थेसिस भयो, एमिनो एसिड बनाउनको लागि नाइट्रोजन होइन, नाइट्रोजन बेस भनेर तिमीले डिएनएमा पढेको छौ, आरएनएमा पढेको छौ हेर त। प्रोटिन बनाउनको लागि नाइट्रोजन, एमिनो एसिड बनाउनको लागि नाइट्रोजन, एटिपी बनाउनको लागि नाइट्रोजन, हाम्रो डिएनए कम्पोनेन्ट बनाउनको लागि, जेनेटिक कम्पोनेन्ट बनाउनको लागि नाइट्रोजन। त्यस्तै गरेर हाम्रो यो फोटो सिन्थेटिक साइकलहरू भयो अथवा प्लान्टको साइकलहरू अथवा ग्रोथहरू बन्नको लागि, प्लान्टको सबै डेभलपमेन्ट हुनको लागि, ग्रिन प्लान्ट एकदम मजासँग डेभलप भएको छ, एकदम हुर्केको छ भने त्यहाँनिर नाइट्रोजन चाहियो। हो, यो नाइट्रोजनको एकदम role play, important role play हुन्छ हाम्रो शरीरमा, त्यत्रो त्यत्रो इम्पोर्टेन्ट छ भनेपछि नाइट्रोजन पनि एकदम इम्पोर्टेन्ट छ है त। के को लागि भन्दाखेरि use for synthesis of amino acid भयो, एमिनो एसिड भयो, एमिनो एसिड मिलेर के भन्छ फेरि प्रोटिनहरू बन्छ, एनर्जीको सोर्स भयो, एटिपीहरू भयो, फेरि जेनेटिक मेटेरियलहरू पनि छन्, डिएनएका कुराहरू, मेटेरियल डिएनए आरएनएका कुराहरू पनि छन्। त्यहाँनिर सबै कुरामा के चाहिन्छ त use for synthesis of amino acid, proteins, ATP, genetic मेटेरियलहरू चाहिँ यसमा सिन्थेसिस गर्नको लागि चाहिन्छ। अब न्युक्लिक एसिड्सहरू भए, इन्जाइम्सहरू भए, न्युक्लिक एसिड्स, इन्जाइम्सहरू सबै यसमा चाहिन्छ है त, सबै कुराहरू चाहिने गर्छ। टन्नै छन्। अब नाइट्रोजनको सब नाइट्रोजन, कार्बन, तिनीहरू जहाँनिर प्रोटिन र एमिनो एसिड पढ्दाखेरि तिमीले त्यसमा नाइट्रोजन कम्पोनेन्ट पढेको छौ। त्यस्तै गरेर अब प्लान्टहरूमा डिफिसियन्सीले के गराउँछ भन्दाखेरि डिफिसियन्सी अफ नाइट्रोजन, अब ल हेर त प्लान्टलाई नाइट्रोजन डिफिसियन्सी भयो भनेर गर्नको लागि के त अर्ली नाइट्रोजनको एकदम कम भयो भने के हुन्छ भने एकदम चाँडै पातहरू झर्ने, त्यो मेच्योर नभइकन सानो सानो उमेरमै पातहरू झरिरहेछ, फटाङ फटाङ भर्खर कलिलो लागेको पातहरू झरिरहेको छ, के भन्छ अर्ली डिफोलेसन भइरहेको छ। त्यसै ग्रोथ मेनली भनेको ग्रोथ राम्रोसँग बढ्दै नबढ्ने, स्टन्टेड ग्रोथ, गजाङ गुरुङ भरेको ग्रोथ, एकदम ठुलो हुनुपर्ने बोट बिरुवा त गजाङ गुरुङ परेर गाँठागोठी परेर सानो सानो स्टन्टेड ग्रोथ भइरहेको छ, नाइट्रोजन कम भयो है त। त्यसै टाइममा फ्लावरिङ हुँदैन, टाइममा फ्लावरिङ हुँदैन, डिलेड फ्लावरिङ भयो। एकदम चाहिने कम्पोनेन्ट नै नपुगेपछि कति बेला के फ्लावरिङ हुने, टाइममा फ्लावरिङ भइरहेको छैन, धेरै कुराहरू हुन्छ नि। अब त्यो टाइममा फ्लावरिङ हुँदैन, स्ट्यान्डर्ड ग्रोथ हुन्छ, सबै भएपछि चाहियोभन्दा अगाडि के भएर जान्छ त? मरेर जान्छ प्लान्ट, सुक्खा भएर विल्टिङ भएर चाहिँ मरेर जान्छ। यस्ता डिफिसियन्सीहरू ओभरकम गर्नु पऱ्यो है त। अब यी कुराहरू त नाइट्रोजनको चाहिने कुरा, नचाहिने कुराहरू अथवा भन्न खोजेको अब नाइट्रोजनका बेनिफिसियल कुराहरू र नाइट्रोजन नहुँदाखेरि चाहिँ जुन प्लान्टलाई हुने डिफिसियन्सी कुराहरू चाहिँ नहुँदाखेरिको डिफिसियन्सी र चाहिने कुराहरू जुन चाहिँदाखेरि के के चाहिन्छ भन्ने कुराहरू भए। मेन भनेको नाइट्रोजन साइकलको अब हामी के पढ्छौँ त? स्टेप्सहरूको बारेमा कुरा गर्छौँ, कसरी नाइट्रोजन साइकल हुन्छ, कसरी नाइट्रोजन साइकल कन्डक्ट हुन्छ। सो सबैभन्दा सुरुमा के हुनु पर्यो त? अब एटमोस्फेरिक नाइट्रोजन छ, वरिपरि घुमेको नाइट्रोजन छ, त्यसलाई के फिक्सेसन गराउनु पऱ्यो, फिक्स गर्नु पऱ्यो। प्लान्टको एभाइलेबल फर्ममा चाहिँ त्यसलाई फिक्स गर्नु पऱ्यो, किनकि यत्तिकै त सास लिएर फेरि त्यो हुँदैन। हामीले पनि नाइट्रोजन सिधै लिएर सिधै ब्लडमा गएर मिसिने पनि होइन, त प्लान्टको फर्ममा पनि स्टोमाटा सिधै गएर भित्रपट्टि छिरेर मिसिने पनि होइन, त्यतिले पुग्दैन त्यसलाई। त्यही भएर रुटको अपटेकबाट भित्रपट्टि त्यहाँ जाइलम फ्लोएमभित्र छिर्नु पऱ्यो, अनि बल्ल त्यसलाई फुडको फर्ममा लिने हो र बल्ल अर्को फिजियोलोजिकल फर्ममा चेन्ज हुने हो। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ ओभरअल भएको वरिपरिको नाइट्रोजन हामीले के गर्नु, फिक्स गर्नु पऱ्यो। के त प्लान्ट एभाइलेबल फर्ममा के गरिदिनु पऱ्यो, फिक्स गर्नु पऱ्यो। त्यसलाई के भन्ने हामीले नाइट्रोजन फिक्सेसन भनेर भन्ने। स्टेप्समा जान्छौँ है त। अब हामी यसको अहिले मैले एउटा ओभरअल चार्ट पनि बनाइदिन्छु, त्यहाँबाट सुरुमा वर्ड्सहरू लेखौँ है। सबैभन्दा सुरुमा के पर्छ त? नाइट्रोजन फिक्सेसन। के भयो त? नाइट्रोजन फिक्सेसनको बारेमा पऱ्यो, ओभरअल पऱ्यो कुरा गरिहालौँ। नाइट्रोजन फिक्सेसन के हुन्छ त? यो एटमोस्फेरिक नाइट्रोजनलाई के गर्नु पऱ्यो त? यो एमोनियम कम्पाउन्ड्सहरूमा चेन्ज गर्नु पऱ्यो है त। Change of atmospheric nitrogen into ammonium compound है त। एमोनियम कम्पाउन्डहरूमा चाहिँ नाइट्रोजनलाई फिक्स गरिदिने, एमोनिया पछि फेरि ब्रेकडाउन भएर नाइट्रेटमा जान्छ है, हामी पछि पढ्छौँ। हो, त्यो चाहिँ हामी सुरुमा फिक्स गर्नु पऱ्यो। चेन्ज अफ एटमोस्फेरिक नाइट्रोजनलाई एमोनियम कम्पाउन्डमा फिक्स गर्नु चाहिँ हाम्रो नाइट्रोजन फिक्सेसन हुने गर्छ है त। अब नाइट्रोजन फिक्सेसनमा एउटा नेचुरल्ली एटमोस्फेरिक फिक्सेसन हुने गर्छ आफै है त। एटमोस्फेरिक फिक्सेसन हुने गर्छ। एटमोस्फेरिक फिक्सेसन भनेको माथिपट्टि के गर्दाखेरि भने गड्याङ गुडुङ गर्दाखेरि थन्डरिङ भयो, गड्याङ गुडुङ भयो, फिजिकल्ली र एटमोस्फेरिक भयो, इन्भाइरोमेन्टली हुने गर्छ है त। एटमोस्फेरिक भनेको फिजिकल र इन्भाइरोमेन्ट तरिकाले हुने गर्छ, फिजिकल अथवा आफै इन्भाइरोमेन्टल फिक्सेसन हुने गर्छ है त। फिजिकल इन्भाइरोमेन्टल फिक्सेसनमा कसरी हुन्छ हेर त, गड्याङ गुडुङ गर्ने बेला हुने है त, थन्डरिङ लाइटनिङ गर्ने बेलामा हुन्छ। अब म डाइरेक्ट यसको स्टेप्स थोरै लेखिदिन्छु। जुन हाम्रो यो एटमोस्फेरिक नाइट्रोजन छ, माथिपट्टि हावाहुरी आउँदाखेरि अब आकाशमा जुन गड्याङ गुडुङ पर्ने बेलामा यो सबै हुने बेलामा नाइट्रोजन अक्सिजनसँग मिल्छ। के हुने बेलामा? थन्डरिङ हुने बेलामा, थन्डरिङ लाइटनिङ हुने बेलामा है त। लाइटनिङ भनेपछि त्यहाँ इलेक्ट्रोन्स फोटोन्सहरूको कुराहरू आउँछ, एनर्जीको कुराहरू आउँछ। त्यहाँ इलेक्ट्रिक करेन्टको युजमा इलेक्ट्रिक्समा जुन हाम्रो केमिकल रिएक्सन हुने बेलामा नाइट्रोजन र अक्सिजन मिल्यो। यो मिलेर सबैभन्दा सुरुमा के भन्छ भने नाइट्रिक अक्साइड भन्ने गर्छ है त। सबैभन्दा सुरुमा के भन्यो? नाइट्रिक अक्साइड भन्यो। अब यो नाइट्रिक अक्साइड फेरि के हुन्छ? अक्सिडेसनबाट नाइट्रोजन डाइअक्साइड भन्ने गर्छ है त। अब यो नाइट्रिक अक्साइड भयो, nitric oxide nitrogen dioxide, nitrogen dioxide पछि के हुन्छ भने अब बाहिरपट्टि माथिपट्टिको रेनफलको पानीहरू है त, पानीहरूसँग कम्बाइन विथ वाटर, माथिको पानीहरूसँग चिस्यान क्लाउडको वाटरसँग ह्युमिडिटीसँग जोडिन्छ। नाइट्रोजन डाइअक्साइड एट्याच हुन्छ, एट्याच कम्बाइन हुन्छ, कम्बाइन भएर के भन्छ त भने नाइट्रिक एसिड बनाइदिन्छ, नाइट्रिक एसिड बनाइदिन्छ। नाइट्रिक एसिड बनिसकेपछि पानीको माध्यमबाट यो नाइट्रिक एसिड, एसिड रेनफल भनौँ अझै, नाइट्रिक एसिड कहाँ झर्छ त? अब माटोमा झर्छ। एसिड अब माटोमा झरेपछि के हुन्छ त? यो combines with soil component. अब यो पानीमा गएर, सरी माटोमा गएर सोइल कम्पोनेन्टसँग एट्याच भएर बसिदिन्छ। सोइल कम्पोनेन्ट भनेका फेरि यिनी पऱ्यो भनेका हाम्रो क्याल्सियम कार्बोनेटहरू जस्तै हुन् है त। क्याल्सियम कार्बोनेटहरू, म्याग्नेसियम कार्बोनेटहरूसँग के भइदिन्छ त? एट्याच भएर बसिदिन्छ, टन्नै रियाक्सन्सहरू हुन्छ। त्यस बल्ल के भयो त? अब लास्टमा नाइट्रोजनस कम्पाउन्डमा चाहिँ कन्भर्ट हुन्छ है त। नाइट्रोजनस कम्पाउन्डमा सोइलमा गएर बस्छ यसै है त। नाइट्रोजनस कम्पाउन्डमा चाहिँ कन्भर्ट भएर बस्छ है त। अब यसपछि नि स्टेप्सहरू छन्। पहिला अहिले यसलाई चाहिँ नाइट्रोजन फिक्सेसनमा के हुन्छ त भने फिजिकल इन्भाइरोमेन्ट फिक्सेसन हुने गर्छ। गड्याङ गुडुङ भयो, माथिपट्टि थन्डरिङहरू छन्, एटमोस्फियरमा भएको नाइट्रोजन पनि प्रेजेन्ट छ। थन्डरिङ इलेक्ट्रिक करेन्टले त एनर्जीको रोल प्ले गर्छ। एनर्जीको रोल प्ले गर्ने बेलामा के भयो त?
एटमोस्फेरिक अक्सिजन र नाइट्रोजन र अक्सिजनको त्यहाँनिर कम्बिनेसनले गर्दाखेरि के भयो त सबैभन्दा सुरुमा यो हाम्रो नाइट्रिक अक्साइडहरू बन्यो। नाइट्रिक अक्साइड बनेपछि त्यो नाइट्रिक अक्साइड फेरि हिजो नाइट्रिक अक्साइड फेरि अक्सिडाइज भएर नाइट्रोजन डाइअक्साइड बन्यो। नाइट्रोजन डाइअक्साइड भइसकेपछि के बन्यो त? नाइट्रोजन डाइअक्साइड पछि त्यो नाइट्रोजन डाइअक्साइड पानीसँग कम्बाइन भयो, माथिबाट रेन वाटर, स्प्ल्यास वाटर अथवा माथिपट्टि भएको त्यो क्लाउडको मोइस्चरसँग कम्बाइन भयो nitrogen dioxide। Nitrogen dioxide combine भएर के भयो त? नाइट्रिक एसिड भयो। नाइट्रिक एसिड पछि के भयो त? कम्बाइन विथ सोइल कम्पोनेन्ट भयो। सोइल कम्पोनेन्ट भनेको मेनली चाहिँ क्याल्सियम कार्बोनेटहरू छन्, त्यहाँनिर calcium carbonate, magnesium carbonate, potassium, phosphorus सब नै हुन्छ। सबै तिनीसँग कम्बाइन भएर के भन्छ? नाइट्रोजनस कम्पाउन्ड भन्ने गर्छ है। ल, नाइट्रोजनस कम्पाउन्ड चाहिँ अब के त पछि गएर चाहिँ अब सोइलमा कन्भर्ट भएर फेरि फर्दर हामी बायोलोजिकल फिक्सेसन पनि पढ्छौँ। त्यसपछि फेरि नाइट्रिफिकेसन पढ्नुपर्ने हुन्छ। यसरी नाइट्रोजनस कम्पाउन्ड, एमोनियस कम्पाउन्ड बनेको फेरि केमा चेन्ज हुन्छ? नाइट्राइट्स र नाइट्रेट्समा चेन्ज हुन्छ। बल्ल त्यो नाइट्रेट्समा चेन्ज भएपछि प्लान्ट एभाइलेबल फर्ममा जाने हो है। ल, आजलाई हामीले नाइट्रोजन फिक्सेसनको सबैभन्दा सुरुको स्टेप, नाइट्रोजन साइकलको फर्स्ट स्टेपको पनि सबैभन्दा इनिसियल कुरा जुन एटमोस्फेरिक फिक्सेसन, यो त एकदम कम हुन्छ है। म्याक्सिमम मेन हुने भनेको फेरि बायोलोजिकल फिक्सेसन हो। त्यो बायोलोजिकल फिक्सेसन, नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू अब अर्को नेक्स्ट क्लासमा आउँछ। त्यो चाहिँ मेन हुने नाइट्रोजन साइकलको मेन फिक्सेसन भनेको चाहिँ बायोलोजिकल फिक्सेसनले गर्ने हो। यो त थोरै 5-10% हुन्छ। 70% फिक्सेसन फेरि कसले गर्छ? नाइट्रोजन फिक्सेसन भनेको बायोलोजिकल फिक्सेसन हुने गर्छ। पछि कुरा गर्छौँ। यो चाहिँ क्याजुअली हुने कुरा, एटमोस्फेरिक फिक्सेसन हुने गर्छ, एकदम कम फिक्सेसन हुने गर्छ है त। ल
सर, नरेन्द्र सर हुनुहुन्छ त्यहाँ?
यहाँ चाहिँ हुनुहुन्न।
भनिदिनु होला नि त, भोलि एनालिटाको क्लास छ है सर।
ए ओके सर आउनुहुन्छ र कुराहरू होला है त। मैले यसलाई ओभरअल यसो देखाइदिन्छु तिमीहरूलाई पहिला। ए सरी, ल सुरुमा हामीले इकोसिस्टमको कुराहरू गऱ्यौँ, प्लान्ट एडाप्टेसनको कुरा गरेको, वार्मिङले क्लासिफाई गऱ्यो भन्ने कुराहरू गऱ्यौँ होइन। जुन त्यसपछि के भयो त भन्दाखेरि यो फ्री फ्लोटिङ हाइड्रोफाइट्सहरू भयो, फ्री फ्लोटिङ हाइड्रोफाइट्सहरूमा कुरा गऱ्यौँ, हेलोफाइट्सहरूमा कुरा गऱ्यौँ र जेरोफाइट्सहरू कुरा गऱ्यौँ, फिजिकल र फिजियोलोजिकल जेरोफाइट्सहरू कुरा गऱ्यौँ। त्यसपछि हाम्रो अर्को के त भन्दाखेरि यो फेरि यो नन सकुलेन्ट्सहरू कुरा गऱ्यौँ, क्याक्टसहरू कुरा गऱ्यौँ। क्याक्टस अब यसको बेसिसहरू हुन्छ है। अब सकुलेन्ट्स पनि नन सकुलेन्ट्सहरूमा पनि कति स्टोर गर्ने भन्ने आधारमा चाहिँ अब क्लासिफाई गरेर हेर्नुपर्ने हुन्छ है। त्यही भएर अब नन सकुलेन्ट्सहरू हुन्छ, कति स्टोर गरेको छ, त्यो फ्लेसी म्याटर कति छ भन्ने आधारमा चाहिँ यसलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। पछि एमसिक्यूमा पनि डिल गरौँ, यसलाई केही छैन। त्यसपछि हाम्रो सकुलेन्ट्स पछि नन सकुलेन्ट्स अब एफिमेरल्स भए। त्यसपछि हेलोफाइट्सको कुराहरू गऱ्यौँ। हेलोफाइट्स अनि सलाइन हेबिटेट्सहरू हुने गर्छन् नेगेटिभली र न्युमेटोफोर्सहरू फोर्स राइजोफोरहरूमा हुने भए। त्यसपछि हाम्रो इको बायोकेमिकल साइकलमा, बायोकेमिकल साइकलमा जुन हाम्रो नाइट्रोजन साइकलको कुरा गऱ्यौँ र सबैभन्दा सुरुको इनिसियल नाइट्रोजन साइकलको फेजहरूमा कुरा गर्दाखेरि जुन हाम्रो एटमोस्फेरिक फिक्सेसन, फिजिकल फिक्सेसनबाट एउटा सानो चार्टहरू हामीले बनायौँ। ल, आज हामीले यति गर्छौँ। नेक्स्ट क्लासमा कार्बन साइकल र सक्सेसन पनि अलि इम्पोर्टेन्ट छ, सक्सेसन पनि सुरु गर्नुपर्ने हुन्छ। Thank class, यति गरौँ है।
Thank you, sir.
म सरलाई पठाइदिन्छु एकछिन।